कविताको शीर्षक रहेको छ फिजिक्स। कविता यसरी सुरु हुन्छ। टाइम, प्रेसर अनि फोर्स पढाउनु भयो, भेक्टर अनि डिरेक्सनको कोर्स पढाउनु भयो। टाइम, प्रेसर अनि फोर्स पढाउनु भयो, भेक्टर अनि डिरेक्सनको कोर्स पढाउनु भयो। न्युटनको लहरूले लिफ्ट चढ्न सिकाउँदा घर्षण अनि तापक्रमको सोर्स पढाउनु भयो। तापले वस्तुको लम्बाइ बढ्दो रहेछ, वर्ग अनि आयात बढ्दो रहेछ। तापले वस्तुको लम्बाइ बढ्दो रहेछ, वर्ग अनि आयात बढ्दो रहेछ। घर्षणले ताप उर्झाउँदो रहेछ, चिसिए आयात मुर्झाउँदो रहेछ। तरल बग्दो रहेछ, वायु उड्दो रहेछ, कागज च्यातिँदो रहेछ, रबर चुड्दो रहेछ। सर साह्रै बुझाएर पढाउनुहुन्छ, भन्नुहुन्छ धेरै काम लाग्छ फिजिक्स, दैनिकीमा पनि जिन्दगीमा पनि। 80 डिग्रीको पानीमा 20 डिग्रीको वातावरणीय तापक्रम हुँदा 30 डिग्रीको पत्थर पानीमा खसाल्दा पत्थरमा कति तापक्रम फरक हुन्छ? वाह, क्या खुब पढाउनुहुन्छ सर। तताइरहेको 4 लिटर दुध 5 लिटरको भाँडोमा उम्लिँदा कति लिटर दुध पोखिन्छ? साह्रै बुझाउनुहुन्छ सर। अनि पृथ्वीमा हुँदा 60 न्युटन तौलको वस्तु चन्द्रमामा लैजाँदा त्यस वस्तुको तौलमा कति फरक आउँछ? बुझाउनुहुन्छ सर। तर सर, 45 डिग्रीको वातावरणीय तापक्रममा बाबाको रगत कति डिग्रीमा उम्लिरहेको छ भनेर म कसरी निकालौँ? 45 डिग्रीको तापक्रममा बाबाको छालाबाट कति लिटर पसिना बगिरहेको छ म कसरी निकाल्नु सर? अनि त्यही तापक्रममा काम गर्दा गर्दा दुब्लाएको बाउको तौल कति घट्यो म कसरी निकाल्नु? आँखाबाट बाबाले साँझ पख बगाउने आँसुको मात्रा निकाल्न सिकाइदिनुहोस् सर। हातमा उठेका ठेलाहरूको वर्ग अनि आयात निकाल्न सिकाइदिनुहोस् मलाई। सिकाइदिनुहोस् बाबाको जुत्तामा पुवाल परेर काँटी गर्दा बगेको रगतको तौल झिक्न। अनि सिकाइदिनुहोस् वर्षौंदेखि बाबाले भिरेको बन्डीहरूको पुवाल टाल्न जसरी टालिए ओल्ड is गोल्डमा प्रश्नका जालीहरू। 18 घण्टाको कामपछि 4 घण्टामा निन्द्रा पुर्याएर 2 घण्टा गाईवस्तुको स्याहारमा बिताउने मेरो बाबाको दैनिकीमा बचेको खाली समयावधि निकाल्न सिकाइदिनुहोस्। 18 इन्टु 30 घण्टा पसिना बगाइसकेपछि आउने 7वटा हात्तीले कति किलो खुसी भित्राउँछ मेरो घरमा, यसको फर्मुला बताइदिनुहोस् सर। सिक्न चाहन्छु म महिनाको 4वटा हात्ती मेरो कलेजलाई बुझाएर केवल 3वटा हात्तीले महिना दिनसम्म घर धान्ने मेरो बाबाको अद्भुत गणित। एउटा गाडी 80 किलोमिटर प्रति घण्टाको गतिले कुद्दा 4 घण्टामा कति दूरी पार गर्ला, क्या मजाले सिकाइदिनु भयो। मलाई नयाँ जुत्ता किनिदिएर बाबाको चप्पलले चुडेको फितामा काँटी अड्काएर कति दूरी पार गर्न सक्छ, यो सिकाइदिनुहोस् आज। 15 किलोको घनले 300 न्युटन शक्तिसहित 3 सेन्टिमिटर डायमिटरको फलामे पातालाई हिर्काउँदा मोटाइमा कति असर पर्छ, यो बुझेँ मैले। केवल 70 रुपियाँको ढाका टोपीको पुवाल झुत्रो कपडाले टाल्दा टाल्दा बाबाको शिरको ढाकामा थपिएको मोटाइ म कसरी निकालौँ? कसरी निकालौँ टालटुल पारिएको टोपीको आयात, जसले मेरो बाबाको भिजेको तालुको आधा तालु पनि छोप्न सक्दैन? यो सब सिक्न चाहन्छु म, बिन्ती सिकाइदिनुहोस् मलाई।